नमस्कार, म यति बेला म्याग्दीको पर्यटकीय क्षेत्र खोप्रालेकमा आइपुगेको छु र यहाँबाट संसारको सातौँ अग्लो धौलागिरी हिमाल र दशौँ अग्लो अन्नपूर्ण हिमालसहित अन्नपूर्ण र धौलागिरी रेन्जमा पर्ने सम्पूर्ण हिम श्रृङ्खलाहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। यसका साथै यहाँबाट देखिने वरपरको दृश्यहरूको ग्रामीण सौन्दर्यता, त्यसै गरी तरेली परेका डाँडा पहाडहरूको पनि दृश्य निहाल्न सकिन्छ। साथसाथै यहाँ चाहिँ पाउदारका स्थानीयवासीले व्यावसायिक रूपमा भेडा पालन गर्नुभएको छ। त्यो भेडा पालनको सँग पनि हामी रमाउन सक्छौँ भने सँगसँगै चौरी पालन पनि चाहिँ यहाँ रहेको छ। खास गरी यो खोप्रा डाँडालाई प्रचार प्रसार गरेर यो स्थानसम्म पुर्याउन अहिलेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनको विशेष योगदान रहेको छ। उहाँकै सुरुवातमा खोप्रा डाँडामा चाहिँ चौरी पालन गरेर त्यसबाट आएको आम्दानीले पाउदर मावि पाउदर र हिमाञ्चल मावि नागीमा निजी स्रोतका शिक्षकहरूलाई तलब भत्ताको चाहिँ व्यवस्थापन हुँदै आइरहेको छ। र तपाईँहरू पनि यो पर्यटकीय क्षेत्र खोप्रा डाँडासम्म आउन चाहनुहुन्छ भने म्याग्दीको सदरमुकाम बेनीबाट पाउदर गाउँसम्म जीपमा आउन सकिन्छ, त्यहाँसम्म जीप पाउँछ। त्यस पछाडि पाउदर बास बसेर अर्को दिन यहाँ खोप्रा डाँडा आएर बस्न सकिन्छ। यहाँ चाहिँ कम्युनिटी लज रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ, तल छ। र अर्को तेस्रो दिन चाहिँ यहाँबाट माथि यो चाहिँ 3700 मिटरको उचाइमा रहेको छ भने यहाँदेखि माथि 4700 मिटरको उचाइमा रहेको प्रसिद्ध खैर बराताल रहेको छ। त्यहाँ गएर फेरि पुनः यो खोप्रा लेकमा आएर चाहिँ बास बस्न सकिन्छ। यहाँहरूले यहाँ आउँदाखेरि चाहिँ एकदमै यहाँको सुन्दरता, यहाँको ग्रामीण सौन्दर्यता, हिमालको दृश्य, अन्य थप मनोरम आकर्षक दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। र तपाईँहरू आउनुहुन्छ भने म्याग्दीको बेनीबाट पाउदर, पाउदरबाट लरेनी, लरेनीबाट खोप्रा डाँडा र खोप्रा डाँडा खैर खोला हुँदै खैर भारानी ताल पुगेर तालको दर्शन, खैर बरा तालको मन्दिरको चाहिँ दर्शन गरेर पूजापाठ गरेर फेरि खैर खोला आएर बस्न पनि सक्नुहुन्छ। त्यहाँ पनि बस्ने खाने टी हाउस रहेको छ भने त्यहाँ सँगसँगै फेरि सिधै यहाँ खोप्रा लेक आएर पनि बसेर फर्कन सकिन्छ। यहाँहरू पनि यो ठाउँमा आउँदै गर्नुहोस् र हामीले राखेका फोटो भिडियो पनि यहाँले हेरेर त्यो रुट पहिचान गरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। धन्यवाद।